नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। गत चैत्र पहिलो साता आफू पक्षीय केन्द्रीय सदस्यहरूको भेला राखेर एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण भएको घोषणा गरेका थिए। उक्त महाधिवेशन आयोजक कमिटिले सामान्य अवस्थाको कमिटी झैं नेताहरूमाथि प्रष्टिकरण सोध्ने, कारवाही गर्ने जस्ता काम गर्दै आएको थियो। नेकपाबाट एमालेमा पुगेपछि अध्यक्ष ओलीले धेरै कार्यकारी शक्ति समेत आफूमा अन्तर्निहित गरिसकेका छन्। सोही शक्तिलाई उनले असन्तुष्ट बनेका माधव समूहमाथि व्यवहारमा प्रयोग गरिरहेका छन्। तर बिहिबार सर्वोच्च अदालतले ओलीद्वारा गठित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको अधिकारलाई संकुचन गर्दै उनको नेतृत्वमा पार्टीमा भएका निर्णयहरूलाई पूर्ववत अवस्थामा फर्काइदिएको छ। आदेशको आशय अनुसार यो कमिटिलाई महाधिवेशनसँग सम्बन्धित काम मात्रै गर्ने अधिकार रहने भन्ने देखिन्छ। अर्थात् यो कमिटिले उपरान्त नेताहरूमाथि कारवाही गर्न सक्ने कानुनी आधार रहेन। पार्टी सदस्यहरूमाथि प्रष्टिकरण सोध्न र उनीहरूलाई राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार कारवाही गर्ने अधिकार आयोजक कमिटिलाई नहुने व्याख्या न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले गरेको छ। नेकपा एमालेको कर्णाली प्रदेशका प्रदेशसभा सदस्य प्रकाश ज्वाला सहित 4 जनालाई प्रदेशसभा सदस्यबाट निष्कासन गरेको निर्णयको विरुद्ध रिटमा सर्वोच्चले यस्तो अन्तरिम आदेश दिएको हो। प्रदेशसभा सदस्य निष्कासन अवैध ठहर भएसँगै केन्द्रमा माधव कुमार नेपाल पक्षसहित 11 जनामाथि गरिएको कारवाहीको वैधानिकतामाथि पनि प्रश्न उठेको छ। आफूलाई अप्ठ्यारो पार्ने नेपाल पक्षलाई तह लगाउन पार्टी अध्यक्षका हैसियतमा राजनीतिक कारवाहीको डण्डा चलाउँदै आएका ओलीलाई सर्वोच्चको यो आदेशले अप्ठ्यारो पारिदिएको छ। अदालतको आदेशसँगै फागुन 28 यता महाधिवेशन आयोजक कमिटिमा एमालेको संस्थापन पक्षले लिएका संगठनात्मक र कारवाहीका निर्णय कानुनी रूपमा अवैध बनेका छन्। सर्वोच्चले 10औं महाधिवेशन आयोजक कमिटिलाई अवैध ठहराएसँगै एमालेलाई फागुन 23मा सर्वोच्च अदालतको फैसला बमोजिम 75 जेठ 2 को अवस्थाको केन्द्रीय कमिटिमा फर्काएर सञ्चालन गर्नुपर्ने कानुनविदहरूको भनाइ छ। सर्वोच्चको आदेशमा 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना होइन। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 अनुसार दल त्याग सम्बन्धी विषयमा कारवाही गर्दा सम्बन्धित दलको केन्द्रीय समितिले मात्र कारवाही गर्न सक्ने व्यवस्था छ। पार्टीको विधान र राजनैतिक दल सम्बन्धी ऐनले नचिनेको संरचनाबाट गरिएको निर्णय बदरभागी छ। केन्द्रीय कमिटिले मात्रै सांसदहरूलाई कारवाही गर्न सक्ने भन्दै आदेशमा लेखिएको छ। अदालतको यस आदेशसँगै एमालेलाई 2 जेठसम्मको केन्द्रीय कमिटी सहितको संरचनामा फर्काउन बाहेक कुनै विकल्प नरहेको कानुनविदहरू बताउँछन्। उनले 10औं महाधिवेशन आयोजक कमिटिका नाममा भएका सबै निर्णयले शून्य मान्यता पाउने गरी आदेश दिएको समेत उनीहरूको भनाइ छ। यससँगै त्यही कमिटिबाट वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहित 11 संघीय सांसदमाथि गरेको कारवाही पनि स्वत अवैध ठहरिएको छ। नेकपाको नाम सम्बन्धी विवादमा 23 फागुनमा सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई एकीकरण अघिको अवस्थामा फर्काएको थियो। तर त्यसलाई बेवास्ता गर्दै प्रधानमन्त्री ओलीले 28 फागुनमा आफू निकट केन्द्रीय सदस्यहरूको मात्र बैठक राखेर 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज गर्ने, 10औं महाधिवेशन आयोजक कमिटी गठन गर्ने लगायत निर्णय गराएका थिए। बैठकले तत्कालीन एमालेको 14 सदस्यीय पदाधिकारी खारेज गर्दै अध्यक्ष र महासचिव मात्र रहने गरी तत्कालीन माओवादी केन्द्रका रामबहादुर थापा लगायत 23 नेता थपेर 265 सदस्यीय महाधिवेशन आयोजक कमिटी गठन गरेको थियो। बिहिबारको अदालती आदेशबाट ती निर्णयहरू समेतको वैधानिकतामा प्रश्न उठेको छ। सम्भवतः रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा लगायत विगतका माओवादीका नेताहरू एमालेमा रहने हो भने अब अर्को निर्णय मार्फत मात्रै एमालेमा प्रवेश गर्नुपर्ने हुन्छ, किनकि उनीहरू प्रवेश गरेको कमिटी भनेको महाधिवेशन आयोजक कमिटी नै हो, साबिक एमाले केन्द्रीय कमिटी होइन। तर लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भने आयोजक कमिटी गठन हुनु पूर्व नै केन्द्रीय कमिटिको बैठकले बादल सहितका नेताहरूलाई केन्द्रीय कमिटीमा समावेश गरेको भन्दै अदालतको निर्णय त्यससँग सम्बन्धित नहुने तर्क गरेका छन्। यस्तै सोही बैठकबाटै 3 देखि 5 मंसिरमा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय भएको थियो। त्यसयता महाधिवेशन आयोजक कमिटिकै नाममा पटक पटक बैठक राखेर ओलीले दुई पटक वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहमाथि कारवाही गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेको आरोपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, नेताहरू भीम रावल, मुकुन्द नेउपाने लगायत 11 जनालाई पार्टीबाट निष्कासन गरेका छन्। नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत 12 जनालाई स्पष्टीकरण सोधिएको छ। भूषाल र पाण्डेहरूले स्पष्टीकरणको जवाफ दिएका छैनन्।
संसद पुनर्स्थापना भए उनीहरूको पनि सांसद पद खोस्ने गरी कारबाही गर्ने ओली पक्षको तयारी छ। तर अदालतको यो आदेश अनुसार 10औं महाधिवेशन आयोजक कमिटिले यस्तो कारबाही गर्न नसक्ने भएको छ। यसको अर्थ उनीहरूलाई एमालेको 9औं महाधिवेशनले स्थापित गरेको केन्द्रीय कमिटिले मात्र कारबाही गर्न सक्छ। ओलीले पार्टी विधान विपरीत केन्द्रीय कमिटी विघटन गरेर महाधिवेशन आयोजक कमिटी गठन गरेका थिए। त्यसलाई माधव नेपाल झलनाथ खनाल पक्षले चुनौती दिँदै आएको छ। 9औं महाधिवेशनले निर्वाचित गरेका सबै कमिटी बेउत्याउनु पर्ने माग नेपाल खनाल पक्षले गर्दै आएको छ। सुदूरपश्चिम प्रदेशमा समेत नेपाल खनाल पक्षधर सांसदहरूलाई कारबाहीका लागि एमाले प्रदेश कमिटिले स्पष्टीकरण सोधेको छ। प्रदेश कमिटिले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत नदिन निर्देशन दिएको थियो। तर नेपाल खनाल पक्षका 17 जना सांसदले भट्टलाई विश्वासको मत दिएर उनको पद जोगाइदिएका थिए। सर्वोच्चको अन्तरिम आदेश आएसँगै नेपाल खनाल पक्षका संघीय र प्रदेश सांसदहरूलाई कारबाही गर्न प्रधानमन्त्री ओलीलाई कठिन हुनेछ। अब सर्वोच्चले संसद विघटन बदर गरेको खण्डमा ओलीलाई बहुमत पुर्याउन थप कठिन देखिन्छ। अदालतको यो आदेशपछि राजनीतिज्ञले भने पार्टी राजनीतिभित्र दलका नेताकै कारण अदालतले प्रवेश गर्नुपर्ने अवस्था आउनु दुखद भएको प्रतिक्रिया दिएका छन्। सर्वोच्चले आयोजक कमिटिले प्रदेश सांसदहरूलाई गरेको कारबाहीलाई अवैधानिक भनेसँगै ओली थप कमजोर बनेका छन्। बिहिबार सर्वोच्चको यस्तो फैसला आएपछि एमालेका दुवै समूहका नेताहरूले प्रतिक्रिया दिएका छन्। एमाले नेता घनश्याम भूषालले अदालतबाट आफूहरूको पक्षमा आदेश आएको देखिए पनि राजनीतिक ठाउँबाट निर्णय हुनुपर्ने विषयलाई अदालतले भनिदिनुपर्ने अवस्था भने आफैमा दुखद रहेको टिप्पणी गरे। एमाले नेता भीम रावलले ओलीको कदमलाई अदालतले खारेज गरेको बताए। प्रकारान्तरले ओलीले बनाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई खारेज गरिदिएको छ र त्यो कमिटिले गरेका सबै निर्णय पनि खारेज भएको उनको प्रतिक्रिया छ। यता ओली समूहका स्वास्थ्य मन्त्री एवं एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले भने अदालतले राजनैतिक विषयमा गरेको फैसला लिएर आफूहरू जनता कहाँ जाने बताएका छन्। नेता गोकर्ण विष्ट भने अदालतको फैसलाले एमालेको सबै संरचनाहरूलाई जेठ 2 गते अगाडिको पूर्ववत अवस्थामा फर्काउने महत्वपूर्ण आधार तयार भएको बताउँछन्। उनी फैसलाकै जगमा उभिएर एकतालाई सार्थक बनाउनु पर्नेमा जोड दिन्छन्। अदालतकै विगत फैसलाको आडमा एकाएक शक्तिशाली बनेका ओली समक्ष उपलब्ध विकल्पहरू पनि साघुरिँदै गएका छन्। पूर्व माओवादी नेताहरूलाई समेट्ने र माधव नेपाल समूहलाई भूमिका विहीन बनाउने ओलीलाई अदालतले ब्रेक लगाइदिएको छ। ओली सांसद भङ्ग गर्ने निर्णयमा साथ दिएका रामबहादुर थापा बादलसहित माओवादी नेता बिनाको पार्टी कमिटी कायम गर्ने पक्षमा छैनन्। गएको आइतबार सार्वजनिक वक्तव्यमा पनि पूर्व माओवादी नेताहरू सहितकै पार्टी कमिटी कायम गर्ने गरी 3 जेठ 2075मा फर्किने उल्लेख गरेका थिए। अब पनि ओली आफ्नो अडानबाट सम्झौता गर्न चाहेनन् भने थप नोक्सान एमाले, ओली र माधव नेपाललाई पर्ने देखिन्छ। किनभने कर्णाली, सुदूरपश्चिम र राष्ट्रिय सभा उपनिर्वाचनमा पराजय बेहोरिसकेका ओली विरुद्ध माधव नेपाल समूह सबै ठाउँमा उत्रन सक्छन्। तर ओलीलाई पराजित गर्ने लहडमा माधव समूहले पनि भित्रभित्रै एमालेलाई भने कमजोर पारिरहेका छन्। एमालेका युवा पिढीको भविष्यमा ओली र माधव समूहले प्रश्न चिन्ह खडा गरिदिएका छन्। अब दुवैको हटको निकासद्वार भने अदालतको आदेश बन्नुपर्छ। सांसद एवं पार्टी सदस्यमाथि प्रष्टिकरण सोध्न र कारवाही गर्ने अधिकार महाधिवेशन आयोजक कमिटिलाई नहुने ठहर गर्दै अदालतले दिएको अन्तरिम आदेश विरुद्ध अब एमाले सर्वोच्च जाने भएको छ। अन्तरिम आदेश खारेजीको मागको निवेदन लिएर एमाले अदालत जाने संविधान सभाका सभामुख समेत रहेका एमाले नेता सुभाष नेमाङले जानकारी दिएका छन्। सबै समस्याको तत्कालीन निकास देखिने र अदालतको आदेशको पनि सम्मान हुने गरी एमाले जेठ 2 मा फर्किने सबैको अपेक्षा विपरीत ससम्मान एमाले संस्थापन पक्ष जेठ 2 मा फर्किन तयार देखिएको छैन। यस्तो अवस्थामा एमालेको एकता र माधव ओली समूहको मेल तत्कालै देखिएको छैन। तथापि अबका दिनमा अदालतमा आफू अनुकूलको आदेश मागसँगै आइसकेको फैसलालाई चाहिँ ओलीले के गर्लान् भन्नेमा सबैको चासो बढेको छ। यसमा तपाईको प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँहरूले ताजा खबरहरू हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।